यहाँ आन्टीले चाहिँ अहिले छुर्पी कटिङ गर्दै रहेछ। यो चाहिँ मेरो लाइफको फर्स्ट टाइम हो कि मैले बजारमा किनेर खाएको मात्रै हो छुर्पी चाहिँ, तर यहाँनिर चाहिँ एक्ज्याक्टली छुर्पी चाहिँ यसरी कटिङ हुँदो रहेछ है। धेरै दुःख रहेछ, धेरै।
अलिक दुःख छ नि अब यसलाई त भन्यो भने त।
यो चाहिँ कति धेरै अलिक सुकेको रहेछ। कति भयो यो बनाएको चाहिँ?
यो त 2 दिनको।
ए, 2 दिनको। यहाँ हेर्नुहोस् तपाईँले छुर्पी आमा, बजारको लागि एकदम रेडी छ,
यो सुक्खा एकदम टक्क ओरिजिनल।
एकदम ओरिजिनल।
बजार जानु लागि एकदम रेडी छ है। तपाईँहरूले सम्पर्क गर्नुहोस्।
दामी।
पाखरिन, तिमीले देखेको योभन्दा अगाडि यस्तो?
कहाँ देखेको छौ? एक त लडिरहेछ नि।
यो एउटा किचन रहेछ। छुर्पीको लागि चाहिँ धुवा नै सुकाउनु पर्ने भनेर उहाँले भनिराख्नु भएको छ। उहाँसँग धेरै स्टक छ, अब तौलेको त छैन, तर पनि अघिको कुरा गर्नु हो भने 30-35 किलो चाहिँ उहाँसँग स्टक छ, धेरै सुकाइरहेको छ, अझै धेरै प्रोसिड्योरमा पनि रहेछ होइन। अनि यदि तपाईँहरू कुनै ठाउँहरूबाट एकदम ओरिजिनल छुर्पी तपाईँलाई चाहिएको छ खानको निम्ति, बाहिर साथीहरूलाई पठाउनुको लागि, आफ्नो मान्छेलाई विदेश पठाउँदै हुनुहुन्छ बजारमा बेच्नको लागि भने चाहिँ तपाईँहरू सिधा हाम्रो यहाँ अङ्कलसँग सम्पर्क गर्ने। उहाँको कन्ट्याक्ट नम्बर म उहाँ तपाईँहरूलाई स्क्रिनमा दिँदैछु, सिधै कल गर्नुहोस्। 1 किलो छुर्पीको खालि 600 रुपियाँ भन्दै हुनुहुन्छ। धेरै दुःख रहेछ, 600 रुपियाँ मूल्य एकदम कम्ती भयो कि भन्ने पनि लाग्यो मलाई है। तर उहाँहरूले बजारमा जे जस्तो रेट छ त्यही नै उहाँहरूले भनिराख्नु भएको छ है। यो समय चाहिँ हामी साङ्से योगदा आएका छौँ है। अनि मेरो लाइफको फर्स्ट टाइम हो कि यहाँनिर चाहिँ छुर्पी बनाइँदो रहेछ, जुन हामीले बजारमा खाने छुर्पीको कुरा गरिरहेको छु होइन। बजारमा हामीले विभिन्न ठाउँहरूबाट आएको, हामीलाई याद पनि हुँदैन एक्ज्याक्टली त्यो छुर्पी कहाँबाट बनिएर आएको भनेर। कसै मिठो हुन्छ, कसै अलिकति चाम्रो हुन्छ होइन। तर यहाँ विशेष अङ्कलसँग भेटघाट भएपछि धेरै खुसी लागेको छ। उहाँले उसको घरमा अहिले लगभग 16देखि 18वटा गाईहरू रहेछ होइन। अनि दुधहरू पनि दिनमा 120 लिटरहरू जस्तो आउँदो रहेछ। अनि त्यो भिडियोजहरू हामीले कालिम्पोङ डायरीमा बनाएका छौँ, तपाईँहरूले त्यहाँ गएर हेर्न सक्नुहुन्छ त्यो अन्तर्वार्ता। यहाँ आन्टीले चाहिँ अहिले छुर्पी कटिङ गर्दै रहेछ। यो चाहिँ मेरो लाइफको फर्स्ट टाइम हो कि मैले बजारमा किनेर खाएको मात्रै हो छुर्पी चाहिँ, तर यहाँनिर चाहिँ एक्ज्याक्टली छुर्पी चाहिँ यसरी कटिङ हुँदो रहेछ है। धेरै दुःख रहेछ, धेरै।
अलिक दुःख छ नि अब यसलाई त भन्यो भने त।
यो चाहिँ कति धेरै अलिक सुकेको रहेछ। कति भयो यो बनाएको चाहिँ?
यो त 2 दिनको।
ए, 2 दिनको। अनि अहिले यो छुर्पीको कुरा गर्नु पर्दाखेरि छुर्पी यो सरङमा दुईपट्टि हामीले सुकाइरहेको देखिरहेका छौँ, बोरामा पनि देखिरहेका छौँ होइन। अङ्कल, यो छुर्पी चाहिँ कहिलेदेखि बनाउनु भयो तपाईँले?
यो छुर्पी मैले बनाउन सुरु गरेको चाहिँ 20-25 वर्ष भयो।
भयो।
20-25 वर्ष भयो। पहिला चाहिँ मैले छुर्पी मात्रै, पहिला चाहिँ अब कथै गऱ्यो भने त लामो हुन्छ है।
हजुर हजुर
हिमुलमा बेचेको दुध, हिमुलदेखि अब त्यहाँ छोडेर चाहिँ त्यहाँदेखि यता उँभोतिर बेचेँ हो।
हजुर
त्यहाँदेखि चाहिँ अन्त त्यता पनि दुधको फाटेर के समस्या हुन थालेर चाहिँ त्यहाँदेखि मैले एकजनासँग सम्पर्क गरेर चाहिँ यो छुर्पी बनाउन थालेको थिएँ हो।
हजुर हजुर।
त्यति बेला चाहिँ मैले 8-9 मन दुधको बनाउँथेँ।
ए हजुर
त्यति बेला अब राम्रो बिक्थ्यो, राम्रो बिक्थ्यो।
हजुर।
भुटानबाट पनि लिनु आउँथ्यो यो छुर्पी चाहिँ।
ए हजुर हजुर
त्यहाँदेखि पछाडि पछाडि चाहिँ अब बजारमा छुर्पी अब थुप्रै निस्किन थाल्यो हो, थुप्रै निस्किन थाल्यो।
हजुर
त्यहाँदेखि चाहिँ अब हाम्रो चाहिँ अलिकति त्यो बजारको जस्तो चिप्लो हुँदैन हो। मैले अघि भने अलिकति अलिकति खस्रो हुन्छ, किन यो चाहिँ ओरिजिनल दुधको भएको कारणले चाहिँ अब यसमा केही अब मिसावट केही छैन।
हजुर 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 हजुर
त्यसले यस्तो चाम्रो सब बन्दैछ है, तर यो खाँदा त्यति चाम्रो हुँदैन।
हजुर।
यसमा चाहिँ घिउ पनि छ ओरिजिनल
ए हजुर
घिउले गर्दा कमलो हुन्छ नि त।
दुधको।
हजुर।
अन्त त्यसले गर्दाखेरि यो चाहिँ अब मान्छेले चाहिँ अब टल्किने मात्रै चाहिन्छ अनि सस्तो चाहिन्छ हो, सस्तो
हेर्छ। हजुर हजुर। मान्छेले चाहिँ अहिलेको समयमा चाहिँ राम्रोको राम्रो बुझ्दैन र चिन्दैन पनि, बुझ्दैन पनि।
हजुर बुझ्दैन, चिन्दैन, चिन्दैन।
हजुर हजुर, त्यो पनि भइरहेको छ है। अनि यो कसरी बनाउँछ त्यो पनि अलिकति भनिदिनुहोस् न।
अब यसको प्रोसेस लामो छ, पुरै भनिदिउँ न है।
हजुर हजुर हजुर
यसलाई चाहिँ पहिला चाहिँ अब दुध पेल्नुपर्छ। यसलाई दुध पेलेर चाहिँ यो बनाउँदाखेरि चाहिँ घिउ निस्किन्छ।
हजुर हजुर।
यसमा पुरै घिउ हुनु हुँदैन, फेरि यो छुर्पी बिग्रिन्छ हो।
ए हजुर।
घिउ पुरै चुन्छ, यो कुन्छ।
ए हजुर हजुर।
अन्त यसमा अब 50% चाहिँ घिउ रहनुपर्छ हो। त्यहाँदेखि पेलेर चाहिँ यसलाई पकाउनुपर्छ। पकाएर यसलाई फेरि अब फटाउनुपर्छ। अब केही त्यसको अमिलो पानीले फटाउनुपर्छ।
ए हजुर
त्यो छेनालाई फेरि ऊ त्यो छ बक्सा हो, त्यो पाकेको छेनालाई त्यहाँ लाएर त्यसो जगले चेप्टाउनुपर्छ। त्यहाँबाट निकालेर चाहिँ यहाँ हेर्नुभयो नि, अन्त यो यसरी पिस पिस बनाउनुपर्छ।
एक लाख प्रेस गरिराख्नु पऱ्यो नि।
पिस पिस बनाएर चाहिँ यसरी सुकाउनुपर्छ हो।
हजुर।
यो घाममा सुकाएर हुँदैन, फेरि यो हावा र यो धुवामै सुक्नुपर्छ, कम्ती धुवामा सुक्नुपर्छ।
ए धुवामा। हजुर हजुर।
यो सुकेपछि चाहिँ यसलाई अब निकालेर फेरि यसलाई मजाले धुनुपर्छ हो, मजाले धुनुपर्छ।
ए हजुर हजुर।
मजाले धोएर फेरि यसलाई उसिन्नुपर्छ। अब यसलाई हजुर काट्नु सक्दैन नि, यो त फुट्ने गर्छ यसरी हो, काट्नु सक्दैन।
ए फेरि सेकेन्डपल्ट। ए हजुर हजुर। ए हजुर हजुर।
यसलाई चाहिँ नरम बनाएर उसिनेर फेरि अब पिस पिस काट्नुपर्छ। त्यो बजारमा बेच्ने जस्तो क्या, पिस पिस काट्नुपर्छ।
ए हजुर, बजार बेच्नु लागि।
त्यहाँदेखि यसलाई सुकाउनुपर्छ फेरि 1-2 दिन, त्यहाँदेखि मात्रै यो चाहिँ अब बजारमा लाने लायकको हुन्छ।
ए बजारमा आउनको लागि चाहिँ सुरुदेखि अन्तसम्म कति दिनको समय लाग्छ?
यसलाई त अब यो कमसेकम 1 महिना सुक्नुपर्छ।
एक महिना है?
1 महिना सुकेपछि मात्रै अब यो चाहिँ यतिको हुन्छ राम्रो।
हजुर हजुर।
यो त 1 महिनामा बेसी सुकेको हो।
ए
अब यो त वर्ष दिन 2 वर्ष पनि राख्नु सकिन्छ।
ल सकिन्छ, यो बिग्रिने कुरा होइन है?
यस बिग्रिँदैन,
लाबर जस्तै हुन्छ नि त, त्यति बेला चाहिँ काट्नु सुबिस्ता।
ए ए
अहिले काट्यो भने त यसको साइज चाहिँ आउँदैन नि।
यताउता टुक्रिने पनि चान्सेस हुन्छ नि।
फुट्छ।
भनेपछि यो सुकेपछि पनि अब जब यसलाई बेच्छ त्यसलाई फेरि एकपल्ट बोइल गरेर कटिङ गरेर चाहिँ बेच्नुपर्छ।
फुट्छ यो। कटिङ गरेर फेरि सुकाउनु पनि पर्छ फेरि।
भनेपछि तपाईँ कटिङ पनि आफै गर्नुहुन्छ?
आफै।
आम्बो मेहनत त।
एउटा छुर्पीलाई त झन्डै 9 पल्ट जस्तो छुर्नु, दुध पकाएकोदेखिको हो,
हजुर,
होइन, मैले हिसाब राखेको 12 पल्ट छुनुपर्छ।
अहिले यो बेच्नेसम्म त
सुरुदेखि अन्तसम्म।
12 पल्ट छुनुपर्छ।
सुकिसकेकोलाई पनि फेरि उमालेर सफ्ट बनाएर कटिङ गरेर फेरि सुकाएर बेच्नु पर्यो।
पेलेकोदेखि यता जोड्दा चाहिँ 12 पल्ट छुनुपर्ने रहेछ।
आम्बो, तर तपाईँहरूको जुन छ नि एकदम एउटा मिलमिलाप दुईजनामा एकदम दामी लाग्यो। अब हुन्छ नि, कति कति वर्ष भयो? 40 कति वर्ष भन्नुभयो? 40 वर्ष।
40 वर्ष भयो।
आम्बो, यस्तै हुनुपर्छ है। हामी पनि अब बिहा गरेका छैनौँ होइन, हुनेवाला बुहारीहरू पनि यत्तिकै हुनु पऱ्यो होइन।
ए ए गर्नुभएको गर्नुभएको छैन?
यसो शुभकामना दिनुहोस् न। गरेको छुइनँ नि,
ए हामी तपाईँहरू पनि अब यस्तै हुनु पऱ्यो नि, एकदम मेहनती हुनु पऱ्यो, मेहनती खालको बुहारी पनि हेर्नु पऱ्यो।
मेहनतिलो चाहिँ हुनु पऱ्यो है। अहिलेको बुहारीहरूले यस्तो गर्नु मान्छ कि मान्दैन?
अब त्यो आफ्नो उयो अनुसार अब गर्नुपर्ने ठाउँमा गर्नु पनि पऱ्यो, गर्नु नपर्ने छ भने त ठिकै छ हो।
हजुर हजुर
म त मेहनत त जुनै काममा मेहनत नगरी त हुँदैन नै हो।
हजुर हजुर
नोकरी नै गरे पनि अफिसमा मेहनत त गर्नै पऱ्यो, हात बाजेर हुँदैन।
हजुर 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 हजुर। तर तपाईँहरूको जुन जोडी छ, धेरै कुराहरू सिक्यौँ है। यहाँ यस्तै हुनुपर्छ होइन पाखरिन?
त्यही त देख्दै होला त्यहाँ आन्टी अङ्कलहरू सिक्दै गर्नु दुःख गर्नु।
यो 1 किलो छुर्पी, यो सुकेको 1 किलो छुर्पीको कुरा गरिरहेको छु है, कति लिटर जस्तो दुध लाग्छ?
अब त्यो चाहिँ दुध हेरेर हुन्छ, मोटा पतला हो।
हजुर,
1 किलो यो छुर्पीलाई कमसे कम 30-35 लिटर लाग्छ।
1 किलोको लागि।
हजुर, अब ठिकैको दुध हो भने हो त्यति लाग्छ।
हजुर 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 है।
अन्त यो बनाउनु त अब नाफा चाहिँ छैन, यो चाहिँ मजबुरले बनाएको मात्रै हो।
ए त्यो दुध व्यवस्थापन राम्रोसँगले नभइदिएको कारणले गर्दाखेरि चाहिँ तपाईँले बनाइराख्नु भएको छ है।
हजुर हजुर हजुर, यो चाहिँ अब बनाउनु चाहिँ नाफा चाहिँ छैन यसमा।
ए हजुर हजुर
हाम्रो अब यो ओरिजिनल, यसमा केही मिसाउनु छैन, जान्दैनौँ पनि हो।
हजुर हजुर
अन्त यो बेच्दाखेरि चाहिँ हामीलाई अब नाफा चाहिँ छैन, दुध नबिकोस् भनेर मात्रै बनाएको।
हजुर हजुर
अब कमसेकम 300देखि कम्ती हुँदैन, 300 पिसभन्दा कम्ती हुँदैन 1 केजीको।
हजुर।
अन्त 300को 5 रुपियाँ जोड्नुहोस्, 1500, 1500 हामीले 600-700 पाउँछ।
3 5 15, 1500, 600 रुपियाँ भन्दै हुनुहुन्छ अहिलेको रेटमा होइन। अब यो जुन तपाईँले देख्दै हुनुहुन्छ यो चाहिँ अब प्रोसेस हुँदैछ। अब यसलाई भारमा सुकाउँछ। लगभग कति दिनको लागि सुकाउनुपर्छ अङ्कल?
यो त 1 महिना सुकाउनुपर्छ।
1 महिना सुकाउनुपर्छ है, एकदम राम्रो हुनु लागि।
हजुर, राम्रो हुनुको लागि।
यहाँ आन्टी हुनुहुन्छ, आन्टीले नै यो कटिङ गरेको हो, एकदम मेहनत गर्नुभएको छ।
यो छुर्पीको मिस्त्री चाहिँ आन्टी नै हो।
ए आन्टी नै हुनुहुन्छ। आन्टी कति वर्ष भयो तपाईँले यो छुर्पी गर्नुभएको?
कति वर्ष भन्नु अब होइन,
भयो 20-25 वर्ष भयो।
20 बेसी बेसी भयो नि पहिल्यै गरेको हामीले यो काम।
बेसी भयो है।
अन्त
कति भयो
सुरु सुरुमा गर्दाको अनुभव र अहिले अब तपाईँहरू धेरै एक्सपिरियन्स भएको छ नि, कस्तो लाग्छ अब?
पहिला त अब गर्थ्यो नि, अरू केटाहरूले गर्थ्यो, अब त मान्छे लगाउनु त अब फेरि हो।
सुरुमा त पहिला चाहिँ अब धेरै थियो त दुध, 8-9 मनको बनाउँदा त अन्त मान्छे राख्नु पर्थ्यो।
हजुर हजुर,
आज दुध पनि कम्ती, अन्त आफै बनाउँछौँ, अहिले सजिलै लाग्छ।
सकिहाल्छ। ए हजुर हजुर।
तपाईँको अहिले यो सुकेको चाहिँ बजारमा बिक्री गर्नु लायकको छुर्पी चाहिँ कति छ अहिले?
मेरोमा अहिले यस्तै 30-35 किलो होला।
30-35 किलो।
हजुर, यहाँ छ, बनिँदैछ।
धेरै अझै बनि पनि रहेको रहेछ है। हजुर, तपाईँलाई यो छुर्पी बनाउँदै गर्दा चाहिँ कसले सहयोग गर्छ कि परिवारै मिलेर बनाउनुहुन्छ यसमा?
अनि परिवार मात्रै मिलेर गर्छौँ, किनभने अब यहाँ रोजगारी लगायो भने त फेरि अघि पनि नोक्सान पर्छ हो।
परिवारै मिलाउनुहुन्छ। गजब है त। नोक्सान हुन्छ है, आफै गर्नुहुन्छ।
आफै गर्छौँ, आफै गर्छौँ। हजुर
तपाईँको परिवार देखेर धेरै कुराहरू सिक्न मिल्यो है।
हजुर
एउटा परिवारभित्र पनि कस्तो खालको सम्बन्धहरू हुनुपर्ने होइन, चाहे अब तपाईँहरूकोमा भने जस्तो सरकारी कामहरू छैन, तर गाईबाट धेरै कुराहरू उब्जनी गरेर पनि तपाईँहरू आफ्नो परिवार पनि धानिरहेको छ, नातिहरू पढाइराखेको छ होइन।
हजुर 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 हजुर
एउटा तपाईँ एकजना वृद्ध अवस्थामा पनि पुगिसक्नुभयो होइन, र पनि तपाईँकोमा त्यो एउटा ऊर्जा देखेर नि धेरै खुसी भएँ म आज।
हजुर हजुर। तर बुढो भएको जस्तो लाग्दैन होला।
कति वर्ष पुग्नुभयो अहिले?
म 67 वर्ष पुगेँ।
67 वर्ष।
हजुर, बिहा गरेको 40 वर्ष भयो होला।
बिहा गरेको चाहिँ कति वर्ष भयो तपाईँ? 40 वर्ष भयो।
हजुर
तपाईँको अब सङ्गेनीले पनि दुःख सुखमा अहिलेसम्म है सहयोग
हजुर, बराबरै अब भाग लिइरहेको छ।
बराबरी है।
हजुर हजुर
खुसी हुनुहुन्छ तपाईँको अब तपाईँ आफ्नो प्रयासको बलबुतामा तपाईँ आज यो ठाउँमा हुनुहुन्छ होइन, कति खुसी हुनुहुन्छ
हजुर। म त अब के खुसी नै छु हो, अब खुसी नै रहनु पर्यो, अब जे जस्तो भए पनि होइन, अब स्वास्थ्यको लागि चाहिँ अब खुसी नै रहनु भन्छ।
है? हजुर हजुर हजुर। ए हजुर हजुर। यो छुर्पी चाहिँ यदि अब कसैले नबेचेको हो कि तपाईँले कि के कसो हो यो यस्तो स्टक भएको चाहिँ?
ए यो चाहिँ अहिले यो बर्खा मास आयो, अन्त अहिले चाहिँ यो छुर्पी अलिक ढुँडी पर्छ दोकानतिर आउनेले लिएर राख्दा पनि।
हजुर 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 हजुर
अन्त ढुँडी परेपछि यो बिग्रिने त होइन, बाहिर अलिकति त्यो सेतोपना देख्छ, यसो पुछ्यो भने त सफा भइहाल्छ हो।
हजुर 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 हजुर
तर हेर्नेलाई मैले अघि भने टलक्कै चाहिन्छ हो, तर त्यो अलिक पुछेर खायो भने हुन्छ नि हो।
हजुर हजुर।
तर त्यस कारणले अहिले चाहिँ बेचेको छुइनँ, घरमै नै अब यसो राख्यो भने चाहिँ राम्रै बसिरहन्छ।
ए ए तपाईँ भनेपछि बजारमै लगेर बेच्नुहुन्छ?
हजुर,
ए बजारमा तपाईँको आफ्नो ठाउँ होला?
आफ्नो ठाउँ भन्दा पनि त्यहाँ एक ठाउँ छ, अब एक ठाउँ बेच्छु, त्यो अरूले पनि अब मागिहाल्यो भने दिइहाल्छु।
ए ए अन्य गाउँहरूबाट कुनै ठाउँहरूबाट आए पनि तपाईँले दिनुहुन्छ?
दिइहाल्छ, मेरो त बेच्ने कुरो हो, जसले लगे पनि म त राखेर आएन।
हजुर हजुर, राखेर पनि है फाइदा छैन। हजुर हजुर। भ्युवर्स, तपाईँहरूलाई एउटा गजब कुरा भन्न चाहन्छु है। एकजना उहाँहरू हस्बेन्ड एन्ड वाइफ है, यहाँनिर कामहरू गरिरहेको हामी देखिरहेका छौँ होइन। यो एउटा किचन रहेछ। छुर्पीको लागि चाहिँ धुवा नै सुकाउनु पर्ने भनेर उहाँले भनिराख्नु भएको छ। उहाँसँग धेरै स्टक छ, अब तौलेको त छैन, तर पनि अघिको कुरा गर्नु हो भने 30-35 किलो चाहिँ उहाँसँग स्टक छ, धेरै सुकाइरहेको छ, अझै धेरै प्रोसिड्योरमा पनि रहेछ होइन। अनि यदि तपाईँहरू कुनै ठाउँहरूबाट एकदम ओरिजिनल छुर्पी तपाईँलाई चाहिएको छ खानको निम्ति, बाहिर साथीहरूलाई पठाउनुको लागि, आफ्नो मान्छेलाई विदेश पठाउँदै हुनुहुन्छ बजारमा बेच्नको लागि भने चाहिँ तपाईँहरू सिधा हाम्रो यहाँ अङ्कलसँग सम्पर्क गर्ने, उहाँको कन्ट्याक्ट नम्बर म उहाँ तपाईँहरूलाई स्क्रिनमा दिँदैछु, सिधै कल गर्नुहोस्। 1 किलो छुर्पीको खालि 600 रुपियाँ भन्दै हुनुहुन्छ। धेरै दुःख रहेछ, 600 रुपियाँ मूल्य एकदम कम्ती भयो कि भन्ने पनि लाग्यो मलाई है। तर उहाँहरूले बजारमा जे जस्तो रेट छ त्यही नै उहाँहरूले भनिराख्नु भएको छ है। यो मेरो पहिलोचोटि हो, मेरो यहाँ जुन भाइ छ अम्याङ्सु भाइ, अम्याङ्सु भाइको लागि पनि यो पहिलोचोटि हो भनेर अघि भनिराख्नु भएको थियो है।
छुर्पीको चाहिँ मैले फर्स्ट टाइम देखेँ। मैले चाहिँ सोचेको थिएँ अब छुर्पी बनिन्छ त्यो ठुलो फ्याक्ट्री नै क्या अब कम्पनीहरू हुन्छ नि, त्यसै सोचेको थिएँ, तर होइन रहेछ, अब यहाँ गाउँठाउँमा बनिँदो रहेछ। मैले फर्स्ट टाइम देखेको होइन, राम्रो लाग्यो। अब अङ्कल आन्टीहरू मजाले दुःख गर्नुहुँदैछ गाईहरू पालेर होइन, राम्रो लाग्यो।
छुर्पी यस्तो झुन्डाको चाहिँ देखेको
त्यही त, यो त अब के भन्नु, यस्तो दामी देखिरहेको छ कि मिलेको टक्कै होइन। फेरि छुर्पी खानु मिठो हुन्छ, अब सुपारीहरू भन्दा चाहिँ छुर्पी खानै राम्रो हो होइन, विशेष त अब कस्तो राम्रो देखेको नि अब।
परिश्रम कतिको रहेछ। अब हामीले बजारमा ठक्कै किनेर खाएको र यो जुन हामीले अब प्रोसेस देख्यौँ होइन, सुन्यौँ, मेहनत देख्यौँ।
त्यही त, अब त्यो बजारमा हामी भन्छ नि अब कसरी गोटा भने 5 रुपियाँ, आम्बो यस्तो महँगो, त्यो होइन रहेछ कि हौ। दुःख हेर्दा चाहिँ अब 5 रुपियाँ गोटा 10 रुपियाँ गोटा चाहिँ ठिकै हो रहेछ।
यस्तो धेरै गाउँले भिडियोहरू हामी तपाईँहरूलाई पस्किने नै छौँ है। तपाईँहरूले हाम्रो भिडियो हेर्दै जानुहोस् अनि तपाईँहरूलाई तपाईँको क्षेत्रतिर पनि यस्तो ठाउँहरू छ होइन, जुन ठाउँहरू अझै ओझलमा परेको छ भने तपाईँले हामीसँग सम्पर्क गर्नुहोस्। हाम्रो नम्बर पेजमा रहेको छ, तपाईँहरूले कल अथवा मेसेन्जर वाट्सएप गर्न सक्नुहुन्छ। हामी तपाईँको ठाउँमा आउँछौँ अनि तपाईँहरूलाई तपाईँको आफ्नो ठाउँको व्यवसाय अथवा कुनै पनि फार्मिङहरू हामी देखाउनेछौँ।
एक पिस अब चाख्नु लानुहोस् न, कतिको टेस्टी रहेछ हो, उहाँलाई एक पिस, तपाईँलाई एक पिस।
हजुर हुन्छ, thank you. अङ्कलले दिनुभएको छ, अङ्कललाई धेरै धेरै धन्यवाद, thank you so much होइन। अब यो चाहिँ टेस्ट गर्ने छ, एकदम फ्रेस हो यो चाहिँ, खानुपर्छ होइन।
चाखी हेर्नुहोस् न अब बजारको छुर्पी र यो छुर्पी काट्नुपर्छ।
यो चाहिँ काट्नुपर्ने रहेछ, काटेर होइन मजाले।
हजुर,
Thank you so much uncle.
जति पनि भ्युवर्सहरू यो छुर्पीको भिडियो अथवा भ्लग्स हेरिराख्नु भएको छ होइन, तपाईँहरू यदि फ्रेस चाहनुहुन्छ, धेरै चाहनुहुन्छ, साथीहरूलाई अघि पनि भने जस्तो चाहनुहुन्छ भने चाहिँ हाम्रो यहाँ अङ्कलसँग सम्पर्क गर्नुहोस्। अङ्कलको नाम चाहिँ भनिदिनुहोस्।
मेरो केबी राई।
केबी राई। तपाईँले साङ्से योगदामा आएर भेट्न सक्नुहुन्छ। तपाईँले हामी नम्बर पनि दिएका छौँ। हाम्रो नाम लिएर कतिजना आउँदो रहेछ अङ्कल, यसो याद गर्ने है। हामी बादमा फेरि आउँछौँ एक दिन, त्यति बेला हामी सोध्छौँ कतिजना आएछ भिडियो हेरेर भनेर नि।
हुन्छ, हजुर हुन्छ। ए अँ हेर्छु, ऊ मेरो त छैन, ऊ हाम्रो श्रीमतीको छ कि उसको हेर्छु।
तपाईँको फेसबुक चाहिँ हेर्नुहुन्छ? फेसबुकहरू? ए श्रीमतीको हुनुहुन्छ। म उहाँको उयसमा लगाइदिन्छु नि, वाट्सएप नम्बरहरू पनि होला तपाईँको घरमा होइन।
हजुर छ छ छ।
हामी भिडियो हालेपछि चाहिँ तपाईँलाई हालिदिन्छौँ, अनि तपाईँ पनि हेर्नुहोस् न ल।
हजुर हुन्छ हुन्छ
हुन्छ, thank you so much once again है। तपाईँ अनि तपाईँको वाइफलाई अनि तपाईँको परिवारलाई पनि है, आउनेवाला दिनहरूमा पनि यस्तै मिहिनेत गर्दै जानुहोस्, मान्छेको लागि एउटा उदाहरण बन्दै जानुहोस् होइन।
हुन्छ
तपाईँहरूले जुन काम गरिरहेको छ देखेँ नि, एकदम खुसी भएर जाँदैछु क्या म।
हजुर
मान्छेले खालि राम्रो गाडीमा हिँड्नु, ठुल्ठुलो बिल्डिङ बनाएर बस्नु मात्रै सोच्छ मान्छेले, तर तपाईँहरूले जुन प्रकारले आफ्नो लाइफ जिरहेको छ नि, यो पनि एउटा लाइफ हो भनेर चाहिँ मैले सिक्न पाएँ क्या।
हजुर।
एकदम खुसी छु। अन्तमा केही भनिदिनुहुन्छ, केही भन्नुहुन्छ भने चाहिँ भन्न सक्नुहुन्छ।
अन्तमा अब तपाईँहरू आइदिनु भयो होइन, यहाँको अब कतिवटा कुरोहरू तपाईँले अब लिइदिनु भयो। अब कतिजनाले अब नजानेको कुरोहरू है, नसुनेको कुरोहरू पनि होला, कतिजनाले चाहिँ उहाँहरूले पनि अब थाहा पाउनुभयो होइन। तपाईँहरू र यहाँ आएर यति गरिदिनु भएको तपाईँहरूले पनि अब धेरै धेरै धन्यवाद मेरो।